सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो शरीरलाई स्वस्थ, तन्दुरुस्त र निरोगी बनाइराख्नका लागि विभिन्न किसिमका खानेकुराहरू खाने गर्छौँ। यही क्रममा हामी ड्राई फ्रुट्सको पनि सेवन गर्ने गर्छौँ। साथीहरू, ड्राईफ्रुट्स धेरै किसिमका हुन्छन्, जस्तै काजु, बादाम, किसमिस, अखरोट जसलाई ओखर भन्ने गरिन्छ, पिस्ता, खजुर। साथीहरू, यति धेरै किसिमका ड्राई फ्रुट्सहरू हुने गर्छन्। तर कुन मौसममा कुन कुन ड्राई फ्रुट्सको सेवन गर्दा हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ यो जान्न जरुरी छ। त्यसै कारण आज यस भिडियोमा गर्मीको मौसममा कुन कुन ड्राईफ्रुट्स हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ, अत्यन्त राम्रो मानिन्छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। गर्मीको मौसमको लागि मुख्य तीनवटा ड्राई फ्रुट्सलाई अत्यन्त लाभकारी र अत्यन्त राम्रो मानिन्छ, जसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ किसमिसको सेवन। साथीहरू, गर्मीको मौसममा यदि किसमिस निश्चित मात्रामा नियमित रूपमा सेवन गर्नुभयो भने यसले हाम्रो स्वास्थ्यमा अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। यसले अत्यधिक गर्मीका कारण जुन उत्पन्न हुन सक्ने समस्या छ त्यसबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। साथीहरू, किसमिसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, नेचुरल सुगर यसमा रहेको हुन्छ, यसमा आइरन हुन्छ, कपर हुन्छ, जिङ्क हुन्छ, यसमा पोटेसियम रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ। साथीहरू, जब हामी यसलाई निश्चित मात्रामा सेवन गर्छौँ, यसले सबभन्दा पहिले त हाम्रो शरीरलाई भरपूर मात्रामा एनर्जी प्रदान गर्छ, जसको कारणले गर्मीको मौसममा जुन थकान लाग्ने समस्या छ त्यो हुन पाउँदैन, यानि कि हाम्रो शरीरमा थकान लाग्न पाउँदैन। यसले हाम्रो शरीरलाई एनर्जेटिक बनाउन मद्दत पुर्याउँछ। दोस्रो, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। यो फाइबरले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ, कन्स्टिपेसनको समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ, राम्रो तरिकाले यसले हाम्रो पेटलाई सफा गराउन हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। साथै यसमा आइरन रहेको हुन्छ, जसले रगतको कमी हुन दिँदैन। यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ, म्याग्नेसियम रहेको हुन्छ, जसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राखिरहन हामीले सहयोग पुर्याइरहेको हुन्छ। साथै यसमा जिङ्क रहेको हुन्छ, कपर रहेको हुन्छ, जसले हाम्रो शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। साथीहरू, 8 देखि 10 वटा दाना किसमिसको लिएर साँझको टाइममा भिजाएर भोलि बिहान उठेर यसलाई चबाई चबाई सेवन गर्नुभयो भने यसले शरीरमा यी सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ र साथै यसले हाम्रो शरीरलाई चिस्याङ बनाइराख्न मद्दत पुर्याउँछ, गर्मीको असरबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन नगर्नुहोला, यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, गर्मीको मौसमको लागि सबैभन्दा राम्रो मानिने दोस्रो नम्बरमा बादाम रहेको छ। साथीहरू, यदि बादाम निश्चित मात्रामा हामी साँझको टाइममा भिजाएर भोलि बिहान उठेर यसको बोक्रालाई फालेर यसलाई चबाई चबाई सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई एकदमै स्वस्थकर बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, बादाममा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रचुर मात्रामा भिटामिन ई रहेको हुन्छ र यसमा प्रशस्त मात्रामा हेल्दी फ्याट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथीहरू, जब हामी यसलाई निश्चित मात्रामा सेवन गर्छौँ, यसले सबभन्दा पहिले त हाम्रो शरीरलाई एनर्जेटिक बनाइराख्न मद्दत पुर्याउँछ, भरपूर मात्रामा यसले हामीलाई एनर्जी प्रदान गर्ने कार्य गर्छ। यसमा रहेको हेल्दी फ्याटले हाम्रो मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ, कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। 5वटा बादामलाई लिनुहोला, साँझको टाइममा पानीमा भिजाउनुहोला, भोलि बिहान उठेर यसको सेवन गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ अन्जिरको सेवन। साथीहरू, अन्जिरमा पनि प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा पोटेसियम रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ, साथै यसमा भिटामिन B6 रहेको हुन्छ। साथीहरू, यदि निश्चित मात्रामा यसलाई हामी साँझको टाइममा भिजाएर, निश्चित मात्रा भन्दाखेरि बढीमा 2वटा अन्जिर साँझको टाइममा पानीमा भिजाएर राख्ने, भोलि बिहान उठ्ने, पानीबाट अन्जिरलाई निकाल्ने र यसलाई चबाई चबाई सेवन गरेर हल्का नर्मल पानीको सेवन गर्ने हो भने यसले हाम्रो शरीरमा कुनै पनि किसिमको गर्मी पैदा गर्दैन र साथै गर्मीको असरबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेको फाइबरले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ, तन्दुरुस्त, दुरुस्त बनाउन मद्दत पुर्याउँछ। साथै यसमा एउटा इन्जाइम रहेको हुन्छ जसले हाम्रो खानाको जुन ब्रेकडाउन छ त्यसलाई बढाउन मद्दत पुर्याउँछ। यसको फलस्वरूप खाना सजिलै पच्ने गर्छ र साथै यसले हाम्रो जुन कन्स्टिपेसनको समस्या छ त्यसलाई समाधान गर्न मद्दत पुर्याउँछ, यानि कि हाम्रो पेटलाई राम्रोसँग सफा गराउन यसले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा पोटेसियम र म्याग्नेसियम रहेको हुनाले यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राखिरहन हामीले मद्दत पुर्याइरहेको हुन्छ। साथै यसले हाम्रो कोलेस्ट्रोलको मात्रालाई पनि एकदमै नियन्त्रण अवस्थामा राख्न हामीले सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, गर्मीको असरबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ।
साथीहरू, गर्मीको मौसममा हाम्रो शरीरमा थकान लाग्ने गर्छ, गर्मीको मौसममा हाम्रो शरीरमा आलस्य बढी लाग्ने गर्छ। त्यस्तो अवस्थामा यदि हामी निश्चित मात्रामा अन्जिरको सेवन गऱ्यौँ भने यसले हाम्रो त्यो थकानलाई हटाउन मद्दत पुर्याउँछ, साथै जुन हाम्रो अल्छीपना छ त्यसलाई पनि हटाउन यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, निश्चित मात्रामा यसलाई सेवन गर्नुहोला। साथीहरू, यो जुन तीनवटा ड्राईफ्रुट छ यसमध्ये जुन तपाईको घरमा उपलब्ध हुन्छ त्यसको सेवन निरन्तर रूपमा गरेर आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो जुन तीनवटा ड्राईफ्रुट छ यदि कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई, गर्भवती महिलालाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।